सत्यानाश गरिदिएछ। कस्तो दिक्क लाग्यो। यो चाहिँ 20 रुपियाँ मुठा दिन्छु है त। लाभ लाभले विलाप हुन्छ, बवाल भइरहेछ। हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। देख्न सक्नुहुन्छ म चाहिँ बारीमा आइपुगिसकेको छु। मकै बारीभित्र शीतलमा बसेर भिडियो स्टार्ट गर्दैछु आज चाहिँ। अनि त्यही भएर यहाँ सब्जी टिपेको फेरि भिडियोहरू गरौँ भनेर बारीको अपडेट दिउँ भनेर चाहिँ अलिकति बारीबाटै भिडियो स्टार्ट गरेर बारीको भिडियो खिच्न मन लाग्यो, त्यही भएर चाहिँ भिडियो स्टार्ट गर्दैछु है त साथीहरू। अनि तपाईँहरू को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरूकोतिर गर्मी कतिको छ? काठमाडौँमा पनि गर्मी चाहिँ बवाल भइरहेछ। अनि अब चाहिँ मुन्टा टिप्नुतिर लागौँ है त। यहाँ हेर्नु न साथीहरू, सिंहबली एउटा चाहिँ पुरानै बोट राखौँ कतिको फल्दो रहेछ, नखनी यत्तिकै छोडेकोले 2 वर्षको तरुल चाहिँ कत्रो हुन्छ भनेर छोडिदिएको बोट त ढल्केर हो। उँभोदेखि अस्ति उँभो ढल्किँदै थियो र उँभोदेखि तोक्चे लगाइदिएको थिएँ बाँसको, फेरि उँधो ढल्केर त सबै यो के भन्छ भटमास त सामसुम ढल्काइदिएछ। अब के गर्नु, कस्तो दिक्क लाग्यो मलाई। हेर्नुहोस् साथीहरू, मैले तिनवटा बाँसले चाहिँ तिनतिरबाट तोक्चे लाएर ठडाइदिएँ, यो इलाइ हो। अनि यसले चाहिँ सत्यानाश गरिदिएछ। यस्तो हेर्नु न, उम्रिँदै गरेको नयाँ बिरुवा चाहिँ भाँचेर सखाप पारिदिएछ। यस्तो के गर्नु र, एक बोट लट्टे पनि भाँचेछ, अर्को हाँगा पनि दुई बोट भाँचेछ। सिंहबली चाहिँ यस्तरी भाँचिदिएछ हौ नयाँ बोट। के गर्नु छ र। भटमास चाहिँ त्यति धेरै ढल्काएन रहेछ, किनभने उता फेदफेदपट्टिको चाहिँ त्यो हाँगाले भेटेनछ। मेन झ्याम्मा झपुलो रुखले चाहिँ भेटेर यहाँ सिंहबलीलाई भाँचिदिएछ। भटमास चाहिँ खासै ढल्केनछ है त। भटमास बिगाऱ्यो होला भनेको त भटमास चाहिँ त्यति बिग्रेनछ, सिंहबली पो भाँचिदिएछ। हेर्नु न, नयाँ नयाँ रोपेको वाला बिरुवा हो यो चाहिँ। त्यस्तो गरिदिएछ नि हौ, हावाले होला, हावा चल्छ कहीँ नभएर। अनि यहाँनिर फर्सी हेर्नु न, मेरो रोग लागेर सबै त्यो फुस्रे ऊ त्यस्तो पात अझै पनि रहेछ। यस्तो फुस्रो पात हुने रोग लागिरहेछ। के गर्नु के गर्नु, मुन्टा अलिअलि आइरहेछ, मुन्टा टिप्ने हो अब। यस्तो मुन्टा टिप्ने। अनि यस्तो लट्टे हुर्किरहेछ, लट्टे टिप्ने। यस्तै छ है त बारी। यतापट्टि घर तरुल छ मेरो, यो अस्ति देखाएकै हो। अनि मकै त्यस्तो धनजमर आउनु थालिसक्यो, फल्ने बेला हुन थालिसक्यो। यहाँनिर रायो साग छ दुई बोट, अस्ति यतापट्टि थियो त्यो चाहिँ खाइसक्यो, फुली जाँदो रहेछ क्या अचेलको रायो साग छिट्टै, त्यो खाइसक्यो। यो फेरि उम्रेको रायो सागहरू हो। यस्तै छ साथीहरू। ड्रम भरियो, पानी परेकै पानीले यहाँनिरदेखि जम्मा गरेको मैले यसरी, अनि परेकै पानीले भरिएको हो यो। अनि अस्तिको पछुवा मकैहरू यस्तो भइसक्यो, ठुल्ठुलो यत्रो यत्रो भइसक्यो। यो अगुवा मकै चाहिँ यस्तो धनजमर आउन थालिसक्यो, ठुल्ठुलो भइसक्यो। यस्तै छ है त साथीहरू। अनि त्यहाँ इस्कुसको मुन्टा अलि धेरै पल्दैछ अस्तिभन्दा, रोग लाग्यो त्यसलाई पनि, तर खै किन हो। यहाँनिर टमाटरलाई यस्तो ठाँक्रा लगाइदिएको छौँ हामीले, काइँली नाना र मैले लगाएको हो यो अस्ति आएर। अलिअलि टमाटर पाक्न थालेछ, फलिरहेछ मजाले, यस्तो छ। अनि मेरो अदुवा अस्ति चाहिँ उम्रिएको थिएन, यतिको उम्रिन थालिसक्यो, उम्रिसक्यो। अदुवा चाहिँ सबै चाहिँ उम्रिँदैन जस्तो लागिरहेछ, किनभने सुरसारै छैन। कोही यत्रो यत्रो भइसक्यो, कोही त्यत्रो त्यत्रो भइसक्यो, कोही चाहिँ उम्रेको छैन यो लाइनमा। अब के अनि आश गरेर हुन्छ त त्यसलाई। अनि देख्नुहोस् यहाँ लट्टे लट्टे नाथु त कति छ कति छ, के गर्नु। यस्तो हुर्केर गइसक्यो फुलेर।
अनि यतापट्टिको मुन्टा यस्तो छ, सेपभित्र बिचरा अलिअलि हुँदैछ। ऊ तल मेरो सिस्नो अस्ति भर्खर टिपेर खाएको फेरि फल्दैछ। पानीले मजाले टिपी खानु दिँदैन। पानी परेको परेकै, पानी परेको बेलाको सिस्नो चाहिँ मिठो हुँदैन, त्यही भएर अलिक घाम लाग्नु पर्खिरह हो। आज चाहिँ घाम लाग्दैछ। अनि तिते करेला यत्रो भइरहेछ यहाँनिर। मेरो तिते करेलालाई यस्तो ठाँगेर जाली बनाइदिएको छु। अनि उँभोपट्टि बोडी छ, सिमी, बोडी होइन सिमी, फुल्नै थाल्दैन। ठाँग्रा लगाइदिएको टुप्पीमा पुगिसक्यो। ए फुल्नु त थाल्दै रहेछ, मैले पो नदेखेको रहेछु। आया, अनि मकैबारीभित्र लट्टे हेर्नु न, फेरि फ्याँकिहाल्नु माया लाग्छ, अलिअलि राख्दै खानु पर्यो भनेर साँचेकैमा फुलिसक्यो। अनि यहाँनिर चाहिँ साथीहरू सयपत्री यस्तो दामी गरी उम्रियो कि साथीहरू देख्न सक्नुहुन्छ। अनि मखमली पनि उम्रिँदैछ है। मखमली चाहिँ अलिक बिस्तारै आउँछ। यी बुरुरुरुरुरु कति मजाले उम्रिरहेछ भने मखमली पनि देख्न सक्नुहुन्छ। मैले चाहिँ मकै पनि लगाइदिएँ बिचबिचमा, नलाउनु पर्ने थियो रहेछ। लोभले लाभ, लाभले विलाप हुन्छ क्या हो, के हुन्छ थाहा छैन। पिँडालु रोपेको छु यसरी। मकैमा किरा लागेर हेर्नु न, यहाँ हिजो यत्रो औँला जत्रो किरा थियो मैले मारेको, डुकु खाने किरा। अनि यो साग चाहिँ जरिङ्गो साग हो, तपाईँहरूलाई थाहा छ कि छैन? जरिङ्गो भन्दो रहेछ। यहीँ आएर चिनेको मैले पनि, गाउँमा आउँदा चाहिँ थाहा थिएन। यस्तो छ पिँडालु र मकैबारी हो। यता पनि पिँडालु चाहिँ भर्खर मसिनो उम्रिँदैछ। यहाँनिर मलखाडी मेरो कुखुराको सुलीहरू ल्याएर राख्ने ठाउँ यस्तै छ। साथीहरू मैले चाहिँ मुन्टा टिपिसकेँ, लट्टे पनि टिपिसकेँ। अनि त्यहाँनिर बहिनीले ल्याइदिनु भन्नुभएको छ, पसलको बहिनीले फोन गरेको हुन्छ ल्याइदिनु न भन्नुभएको छ। त्यही भएर अब यो मुठा पारेर लानुपर्ने हुन्छ है त। यति छ मुन्टा, देख्न सक्नुहुन्छ। उल्टोपल्टो भयो, टुप्पा चाहिँ देखाउनु पाइनँ, यस्तो देख्नुभयो होला। मुन्टा त्यति, लट्टे यति टिपेको छु। लट्टेमा चाहिँ यस्तो अलिअलि सेतो लाग्नु थालेको छ, पानी परेर होला, अस्तितिर थिएन, के भएर हो। लट्टे टिपेको छु। अब यसलाई मुठा बनाउँछु है त म। यस्तो साथीहरू लट्टेको मुठा पारिसकेँ। यो 10 रुपियाँ मुठा हो, यत्रो यत्रो लट्टे चाहिँ यस्तो। अनि यहाँ मुन्टा देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ मुन्टा। अनि यत्रो यत्रो मुठा बनाएको छु। यो चाहिँ 20 रुपियाँ मुठा दिन्छु है त म। यति छ, 6वटा कि 7वटा मुठा भएको छ, यस्तो भएको छ है त। अब चाहिँ यो बेच्न लानुपर्ने हुन्छ त्यहाँ पर पसलतिर। अनि लिइदिइहाल्नुहुन्छ त्यहीँ 3-4 घर डुलाउँदाखेरि नै, त्यो 3-4वटा पसल डुलाउँदाखेरि नै खाइदिइहाल्नुहुन्छ। पसलमा बस्नुहुने बहिनीहरूले लिइदिइहाल्नुहुन्छ है त। धेरै टाढो चाहिँ जानु पर्दैन, यहीँ बारी छेउमै अब जाने। देख्न सक्नुहुन्छ साथीहरू, मुन्टा चाहिँ मैले बेचेर आइसकेँ, लट्टे पनि। अनि यो चाहिँ घरको लागि राखेको लट्टे मुन्टा हो। अनि एक मुठा चाहिँ 5 मुठा चाहिँ बिक्री भयो, एक मुठा बाँकी रह्यो। अनि यति रह्यो घरलाई, धेरै नै रह्यो आज त। अनि अब घरको लागि अलिकति लट्टे टिप्छु। अनि यो चाहिँ यस्तो सेतो सेतो लागेको वाला अब नराम्रो देखिन्छ भनेर छानेर केलाएर लानुपर्ने हुन्छ बेच्नु चाहिँ। त्यही भएर अघि लगेको लट्टे केलाएको हो यो चाहिँ। आमामा कस्तो हावा चल्यो। अनि यो चाहिँ कुखुरालाई लगिदिन्छु म, कुखुराले खाइहाल्छ। अनि अब चाहिँ घरको लागि तरकारी टिपेर जानुपर्ने हुन्छ है त घरतिर। कस्तो धुम्म धुम्म झन् भइसक्यो, पानी पर्न लागिसक्यो जस्तो छ। पानी पऱ्यो भने फेरि अहिले बारीमा भिजाउँछ। अब चाहिँ अलिकति लट्टे टिपेर म घर जान्छु।
घर जानु पर्यो भनेको त साथीहरू यस्तो मजाले घाम लागेर आयो हेर्नु न बारीमा। अनि म चाहिँ यहाँ अलिकति छानाको शीतलमा बसिगएको छु। अनि सरसर सरसर हावा चल्छ, एकैछिनमा एकैछिनमा ओझेल पर्छ घाम, एकैछिनमा पिलिक्क घाम निस्किन्छ। कस्तो भइरहेछ आजको मौसम चाहिँ। अनि बारीमा आएर बस्न चाहिँ मलाई एकदम आनन्द लाग्छ के त्यो घरमा बच्चासँग कराऊ, काम गर, यताउता सरसफाइ हेनतेन टिपन टापन, घरमा त काम भइरहेको हुन्छ नि त। अनि एकैछिन पनि शान्त मनले चाहिँ बस्नै पाइँदैन क्या घरमा चाहिँ। त्यही भएर बारीमा आएको बेला चाहिँ अनि काम गरिन्जेल गऱ्यो, त्यसपछि चाहिँ कस्तो आनन्द हुन्छ हेर्नु न हावा चलेको, यस्तो हावा चलिरहेको हुन्छ के हुन्छ। अनि घरभित्र गुम्म वातावरणमा बस्नुभन्दा चाहिँ यहाँ आएर यस्तो हावा खुल्ला ठाउँमा बस्नु चाहिँ कस्तो आनन्द हुन्छ क्या। मलाई चाहिँ बारी आउनु भनेको चाहिँ मी टाइम हुन्छ क्या, बुझ्नु भएन, त्यस्तो हुन्छ। अनि म चाहिँ बारीमा आएर काम थिएन भने पनि यत्तिकै टहलिन आउनु मन लाग्छ, टाइम बिताउन, यसो हेर्न बोट बिरुवाहरू आफूले लाएको बोट बिरुवाहरू हेर्दा त्यो बढेको सप्रेको देख्दा झन् फलेको देख्दाखेरि झन् कति आनन्द आउँछ होइन। अनि त्यस्तो हो, बारीमा आउनु चाहिँ मलाई त्यही भएर रमाइलो लाग्छ। काम हुँदा त काम गर्न आउनै परिहाल्यो, नहुँदाखेरि पनि मलाई चाहिँ एकछिन भए पनि आउनु मन लाग्छ हौ बारी चाहिँ, यस्तो आनन्द लाग्छ कि अब के गर्नु होइन। हरियाली यहीँ छ, बोट बिरुवाहरू यसो हेर्नु पनि हुन्छ, काम पनि हुन्छ, अनि रमाइलो लाग्छ जे होस् मलाई चाहिँ बारी आउनु। घर जानु पर्यो भनेको त साथीहरू घाम लाग्यो। अनि त्यसपछि मैले फर्सी बारीभित्रको यस्तो झोडीहरू के सबै झार पालिरहेको थियो, फर्सीलाई सेभ गरिरहेको थियो फर्सी झ्यालिने ठाउँमा। अनि त्यतातिरको सबै झार उखालिदिएँ फर्सी बारीभित्रको। अनि ऊ तलको सिस्नो चाहिँ घामले भेट्यो नि त, अनि घाम लागिरहेको बेला त ऊ त्यो सिस्नो क्या, सिस्नोको झ्याङ यो घामले भेट्यो। अनि घाम लागिरहेकै बेला त टिप्दा हुन्छ कि अलि मिठो सिस्नो भनेर सिस्नो पनि टिपेँ अलिकति, यहाँनिर देख्न सक्नुहुन्छ यति सिस्नो अलिकति छ। अनि यहाँ मुन्टा र लट्टे एक झोला बोकेर अब घर जान लागेको। अब चाहिँ फाइनली साथीहरू आजको भ्लग चाहिँ यति नै हुन्छ होला। घर गएर त अब खासै केही गर्दिनँ म, भ्लग भिडियो बनाउँदिनँ। आज चाहिँ बारीमै सुरु बारीमै अन्त्य भिडियोको यति नै भयो। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है त। Bye bye.